दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। अबको बाटोको आजको श्रृङ्खलामा नयाँ सरकार गठनको सेरोफेरोमा रहेर केन्द्रित भएर संवाद गर्दैछौँ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता मात्रै लिएको छैन, सरकारमा भएका सबै मन्त्रीहरूलाई फिर्ता समेत बोलाइसकेको छ। त्यसैले आजैका दिनदेखि यो संवाद गरिरहेकै समयदेखि यो सरकार अल्पमतमा परिसकेको छ। अब यति बेला महत्त्वपूर्ण प्रश्न चाहिँ माओवादीले दाबी गरिरहेको छ कि कङ्ग्रेसको समर्थन छ पुष्पकमल दाहाललाई नयाँ प्रधानमन्त्रीका रूपमा, तर कङ्ग्रेसको आधिकारिक धारणा के हुन सक्छ? आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतसँग संवाद गर्दैछौँ। डाक्टर महत, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद यात्रीजी।
पृष्ठभूमिमा मैले बताइसकेँ, कङ्ग्रेसको चाहिँ के हो त धारणा? कङ्ग्रेसकै बलमा त होला नि?
होइन, वास्तवमा काङ्ग्रेसभित्र यसबारेमा हामीले छलफल गरेकै छैनौँ।
छलफल नगरी कसरी यस्तो कटाक्ष हुन्छ?
अब होला कोही नेताहरूसँग कुराकानी भएको हुनसक्छ, अब कसैबाट आश्वासन प्राप्त भएको हुनसक्छ, तर यसको निर्णय गर्ने आधिकारिक निकाय भनेको चाहिँ नि केन्द्रीय समिति हो। केन्द्रीय समितिको बैठक बस्ला। यो परिस्थिति फेरि यो त कतिपय यहाँ नेपालमा त मजाक मजाक पनि भइराखेका हुन्छ। यो कतिसम्म गम्भीर हो, आजको निर्णय कतिसम्म गम्भीर हो, यसको चाहिँ नि तुरुन्तै परिणाम फेरि प्याचवर्क हुने हो कि पहिला पनि यस्तो कुरो भएको छ।
तपाईँले स्मरण गरेको सही नै हो। वैशाख 23 गते यो स्तरको त होइन, सरकारमा बसेका मन्त्रीहरूलाई फिर्तै बोलाउने त होइन, तर पुष्पकमल दाहालको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने भनेर माओवादीले निर्णय नै गरेको थियो। त्यसै गरी बजेट आएको भोलिपल्ट पनि लिखित रूपमा 9 बुँदे, अलिखित 3 बुँदे भद्र सहमति भएका कारणले त्यस पछाडि आफ्नो प्रधानमन्त्रीको दाबी माओवादीले नभनेको होइन, तर त्योभन्दा यो परिपक्व हो आज
हुन सक्छ। होइन, मैले यसलाई होइन पनि भनेर भनेको छैन, तर कति गम्भीर हो त्यसलाई हामीले हेर्नु बाँकी नै छ। होइन, यो छिनछिनमा चाहिँ घटनाक्रम त बदलिरहन्छ नि, नयाँ नयाँ डेभलपमेन्ट होइन।
यसको स्रष्टै नेपाली कङ्ग्रेस हो भने कसरी हेर्न बाँकी छ र?
नेपाली काङ्ग्रेसले नीतिगत रूपमा यस प्रकारको कुनै पनि निर्णय गरेको छैन। म तपाईँलाई स्पष्टतया भन्छु, यो पार्टी सभापतिसँग कुरा भएको हुनसक्छ, कोही नेताहरूसँग कुराकानी भएको हुनसक्छ, होइन, गम्भीर पनि हुनसक्ला, तर यसबारेमा सरकार परिवर्तन गर्ने अथवा सरकारलाई, नयाँ सरकारलाई समर्थन गर्ने, कसलाई प्रधानमन्त्रीको रूपमा समर्थन गर्ने, सहभागी हुने नहुने भन्ने निर्णय त लिने आधिकारिक निकाय भनेको केन्द्रीय समिति हो। केन्द्रीय समितिमा चाहिँ नि यो बारेमा छलफल भएको छैन। यदि घटना घटेकै हो, यो साँच्चीकै चाहिँ नि गम्भीरतापूर्वक माओवादीले निर्णय गरिसकेको हो, सरकार फिर्ता भइसकेको हो, यो अल्पमतमा वर्तमान सरकार गइसकेको हो भने त यो आज आयो भयो भन्ने सुनिन्छ। यो एउटा गम्भीर डेभलपमेन्ट हो, एक प्रकारले नाटकीय पनि हो। म त यो ठट्टा सट्टा चलिरहन्छ भन्ने पनि थिएँ, यो कति गम्भीर हो भन्ने मैले
होइन, यो यसको गाम्भीर्यतामा त अब सन्देह जनाउनु परेन।
हजुर।
पार्टीले आधिकारिक निर्णय गरिसक्यो, सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाइसक्यो र सरकार अल्पमतमा परेका कारणले राजीनामा देऊ भनेर भनिसक्यो। त्यसैले यो गम्भीर विषय हो।
भनिसक्यो। यो चाहिँ महत्त्वपूर्ण डेभलपमेन्ट हो, पोलिटिकल डेभलपमेन्ट हो, यसमा केही शङ्कै छैन। यसबारेमा सही उचित निर्णय लिन चाहिँ नि हामीले आधिकारिक रूपमा बैठक बसेर सही निर्णय लिनुपर्छ, उचित निर्णय लिनु।
नेपाली कङ्ग्रेस हुन त अब आफूलाई सबभन्दा लोकतान्त्रिक दल भन्छ, हुन पनि होला, अरू त सबै ठुला दल भनिएका कम्युनिस्ट पृष्ठभूमिका दलहरू छन्, तर कङ्ग्रेसभित्र ठुला महत्त्वपूर्ण निर्णयहरू कुन चाहिँ केन्द्रीय कमिटीको निर्णयबाट भएका छन् र त्यो त सभापतिको तजबिजले गर्ने कुरा हो, पछि अनुमोदन अरूले गर्छन्।
बिल्कुलै त्यस्तो होइन।
म नजिर दिउँ, कङ्ग्रेसको एकजना आधिकारिक नेताका अगाडि मैले नजिर दिनु त अवाञ्छनीय हुन्छ होला। 12 बुँदे समझदारी केन्द्रीय कमिटीको निर्णय नै भएको थिएन।
त्यो बेलाको
नेपाली कङ्ग्रेस राजतन्त्र निरपेक्ष हुने 11औं महाधिवेशनभन्दा अगाडि पनि केन्द्रीय कमिटीले निर्णय गरेकै थिएन। त्यस पछाडि त कयौँ त्यस्ता घटनाक्रम हुन्छन्, ती दुईटा भन्दा महत्त्वपूर्ण घटनाक्रम त यो होइन होला।
होइन, 12 बुँदेको लागि हामीले त्यस बखतमा कार्य समितिले छलफल गरेर यसको निकास निकाल्नको लागि पार्टी सभापति गिरिजाप्रसाद कोइरालालाई पूर्णतया अधिकार दिएको छ। उहाँले त्यो अधिकार प्रयोग गरेर चाहिँ नि 12 बुँदे समझदारीसम्म पुग्नुभयो, होइन?
त्यो त्यति बेला केन्द्रीय कमिटीको बैठक बस्ने समय नै थिएन, भागम भाग जस्तो त्यो टेलिफोनमा तय भएको विषय थियो।
अनि त्यसै होइन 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 बिल्कुलै होइन। त्योभन्दा अगाडि केन्द्रीय समितिको, अहिलेकै केन्द्रीय समितिको कार्यालयमा बसेर चाहिँ नि उहाँलाई यो अवस्थामा यो राजनीतिक निकासका लागि, यो शान्ति रिस्टोर गर्नको लागि चाहिँ नेपाली काङ्ग्रेसले नै पहल गर्नुपर्छ। यो पहल गर्नको लागि सभापतिले पहल गर्नुपर्छ र उहाँलाई चाहिँ सम्पूर्ण अधिकार दिएको थियो त्यस बखतमा।
त्यो सन्दर्भमा उहाँले चाहिँ अगाडि बढाउनु भएको हो। त्यसकारण अहिलेको अवस्थामा पनि मैले भने नि, अब पार्टी सभापतिले चाहिँ भएको विश्वास हुनसक्छ कि साथीहरूलाई म मनाउन सक्छु अथवा मैले यसमा बहुमत प्राप्त छ, साथीहरूको सेन्टिमेन्ट पनि यो छ भनेर साथीहरूको सेन्टिमेन्टलाई ध्यानमा राखेर चाहिँ नि उहाँले आफूले केही आश्वासन दिनुभएको होस्, तर आधिकारिक रूपले चाहिँ नि कुनै पनि निर्णय भएको छैन र यो साँच्चीकै गम्भीर निर्णय आज भएको हो भने यो गम्भीर डेभलपमेन्ट हो। यसबारेमा चाहिँ छलफल कार्य समितिमा चाहिँ बसेर छलफल भएर उचित निर्णय यसमा लिन्छ पार्टी।
र अब यसमा त फरक मत राखिरहनु पर्ने कुरै छैन नि। चुनावका बेलामा महाधिवेशनमा अल्पमत बहुमत 60-40 त्यो सनातनी रूपमा चल्यो, कहिले 36 74, आजका दिनमा त्यो तोडियो भन्ने कि नयाँ आयाममा छ। तर सत्ता परिवर्तनमा त के फरक मत हुन्छ र कङ्ग्रेस?
होइन, सत्ता परिवर्तन त अब उनीहरूले यो त एउटा कुरा टिकारामजी, एउटा अहिलेको रुलिङ कोलिसनभित्र, अहिलेको गठबन्धनको सरकारभित्रको आन्तरिक समस्याको कारणले अहिले टुटेको हो। काङ्ग्रेस एक प्रकारले अब्जर्भर मात्रै हो, अहिले बाहिरै छ, काङ्ग्रेस बाहिरै छ, काङ्ग्रेसले वाच गरेर हेरिरहेको छ। अहिलेको डेभलपमेन्ट
कङ्ग्रेसको सक्रियता थियो भने यति पनि टिक्दैन थियो, यसो भन्न खोज्दै हुनुहुन्छ?
होइन, काङ्ग्रेसको सक्रियता हो भने हामी आफै सरकार ढाल्नको लागि प्रयास गरिराखेका छौँ, रहँदैन, रहँदैन बिल्कुल।
गरेको भए यत्रो बेर रहँदैन थियो।
म त वास्तवमा मलाई सोध्नुहुन्छ भने त म यो सरकार अझ रहोस् भन्ने पक्षमा थिएँ।
किन?
किनभने यति तमासा गरेको छ, यति प्रकारका उहाँहरूले चाहिँ बाइक पङ्खी घोडा चढेर चाहिँ आश्वासनहरू यति दिनुभएको छ, जुन कुरा डेलिभर गर्न सकिरहनु भएको छैन। अरू अलिकति समयपछि डेलिभरीको कुरो आउँथ्यो, अहिलेसम्म त आश्वासन यस्तो भनेको छ भन्ने मात्रै कुरो हुन्थ्यो। अब डेलिभरीको समयमा देखाउनु पर्यो नि, देखाउन सक्ने उहाँहरूसँग क्षमता थिएन। त्यसकारण चाँडै नै एक्सपोज हुनुहुन्छ, आफ्ना कमजोरीहरू चाँडै नै स्पष्ट हुँदै जान्छन् र जनताले साँच्चीकै यसलाई परीक्षण गर्ने मौका पाउँछन्। त्यसकारण अलि समय रहे पनि हुन्छ भन्ने पक्षमा हो। र म साँच्चीकै भन्नुहुन्छ भने मेरो अर्को भनाइ म पहिल्यैदेखि भनिरहेको छु, नेपालमा राजनैतिक अस्थिरता अति भयो, सरकार छिनछिनमा सरकार बदल्ने काम अति भयो। यसले हाम्रो सुशासनमा प्रतिकूल असर परेको छ, राजनैतिक स्थिरतामा असर परेको छ, खास गरेर कतिपय नीतिगत निरन्तरतामा असर परेको छ। यसले पनि हाम्रो आर्थिक विकासलाई प्रतिकूल असर परेको हुनाले चाहिँ नि निरन्तरता हुनुपर्छ भन्ने पक्षमा चाहिँ नि म अलिकति स्थिरता हुनुपर्छ भन्ने पक्षमा भयो मेरो यो सैद्धान्तिक
तपाईँको यो वैयक्तिक प्रसङ्ग भएकाले त्यो वैयक्तिक सन्दर्भ नै जोडौँ, यो रोचक पनि हुन्छ। तपाईँलाई किन पनि त्यो वाञ्छनीय लाग्यो होला भने पार्टीभित्रै पनि तपाईँलाई हिलो छापियो। संसदमा बोल्दाखेरि पनि डाक्टर रामशरण महत अर्थमन्त्री हुँदा चाहिँ हामीले बजेट थुपारिदिएको एमाले खर्च गरौँ भन्नुभयो, त्यसो भए थुपारेको किन? निजी ढुकुटी हो र आफूले वितरण गरे भइहाल्थ्यो नि, अर्कालाई वितरणमुखी गर्यो भन्ने अनि त्यस पछाडि आफूले मात्रै थुपार्ने त्यो आफ्नो निजी हो र भनेर कङ्ग्रेसभित्रकै सभासदहरूले भने।
होइन। अब कतिपय साथीहरूले धारणा राख्या हुनसक्छ, कतिपय बुझेर नबुझेर। एउटा कुरा सत्य के हो भने देशको लागि राष्ट्रको लागि कठिन निर्णयहरू जे भयो हाम्रो समयमा भएको छ। यो कठिन निर्णयले राष्ट्रको अर्थव्यवस्थालाई सुदृढ पार्ने काम हाम्रो समयमा भएको छ। जस्तो अहिले मूल्य अभिवृद्धि कर भन्नुहोस्, अहिले राजस्वको झन्डै 35% मूल्य अभिवृद्धि करबाट आउँछ। त्यो चाहिँ नै नेपाली काङ्ग्रेसको समयमा भएको, हाम्रो समयमा भएको। मेरो कति दिन पुत्ला समेत जलाइयो विरोध भयो हुँदा। अहिलेको आयकर ऐनले चाहिँ नै, अहिलेको आयकर ऐन पनि मेरो समयमा भएको हो, त्यसले अहिले 25% राजस्व दिन्छ। भन्सारको सुधार भनौँ अथवा जति पनि अहिले चाहिँ नि राजस्व दिने ब्याङ्किङ सेक्टर भनौँ, टेलिकम्युनिकेसन सेक्टर भनौँ, यसलाई उदार बनाएर विस्तारित गरेको हाम्रो समयमा हो, विरोधका बावजुद पनि। त्यहाँदेखि कठिन निर्णय गरेर अर्थव्यवस्थालाई सुदृढ बनाउने काम चाहिँ नि हामीले गरेको छौँ। राष्ट्र निर्माण भन्ने कुरो सजिलो कुरो होइन, कठिन निर्णय पनि लिन सक्नुपर्छ, अलोकप्रिय लाग्ने निर्णय पनि लिन सक्नुपर्छ। तर चाहिँ सस्ता सस्ता हल्का फुल्का निर्णय गर्ने, वितरणवादी गर्ने चाहिँ नि उहाँहरू, किनभने उहाँहरूलाई आफ्नो भविष्यमा विश्वास छैन, भोलि म रहन्छु कि रहँदिनँ भन्नेमा विश्वास छैन, जसले गर्दाखेरि अहिले पाएको मौकामा चाहिँ यो छड्ने बाँड्ने काम गरिहाल्नु, यो प्रवृत्ति चाहिँ उनीहरूमा देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ के भने
तपाईँले यो महत्त्वपूर्ण निर्णय जस्तो 2056 मङ्सिर 1 देखि भ्याट लागू गरेको कुरा होस् अथवा अरू थुप्रै विषयहरू यो आयकर ऐनको सन्दर्भमा उठाउनु भयो नि, यसलाई पनि यो राम्रो कुरा हो, त्यसमा विवाद भएन। तर 48 सालदेखि आज 73 सालसम्म दुई तिहाई समय त नेपाली कङ्ग्रेस नै सरकारमा बस्यो नि।
हजुर हजुर
त्यति मात्रै होइन, करिब करिब दुई तिहाई समय त तपाईँ नै आफै अर्थमन्त्री हुनुभयो नि, अनि त्यो समयमा जस र अबजसको बोझ त आफै हुन्छ नि।
होइन, दुई तिहाई समय म भएको पनि छैन, दुई तिहाई हामी सरकारमा पनि छैनौँ।
म धेरैपल्ट भएँ होला, सुन्नुहोस् न, धेरैपल्ट म भएँ होला, तर टोटल चाहिँ नि 7 वर्ष गएको, 46 सालपछि कति 25 वर्ष भयो, म 7 वर्ष चाहिँ म अर्थमन्त्री, 7 वर्ष टोटलमा करिब 7 वर्ष 8वटा बजेट मैले पेस गरेको छु, करिब 7 वर्ष छिन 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 गरेर होइन कहिले को भए कहिले को भए कहिले को भए होइन।
सरकारमा त हुनुहुन्छ, रेकर्ड नै तपाईँ हुनुहुन्छ नि अर्थमन्त्रीको। अरू त बिचमा कति नै भयो र? राजाको शासनकाल भयो, बिचमा अरू मिलिजुली सरकार भयो।
महेशजी 4 वर्ष 5 वर्ष महेशजी हुनुभयो, त्यसपछि चाहिँ अरू वामपन्थी मन्त्रीहरू भए। जे भए पनि चाहिँ नि राष्ट्रको लागि चाहिँ नि अलिकति कठिन निर्णयहरू जसले गर्दाखेरि अहिलेसम्म आर्थिक रूपले हामी टिकिराखेका छौँ, त्यो चाहिँ नि मलाई खुसी लाग्छ, गौरव पनि लाग्छ। यस्तो राजनैतिक अस्थिरता, द्वन्द्व, अनेक अनेक छिनछिनमा सरकार बदल्ने, यो अनुशासनहीनता हुँदा हुँदै पनि हामी टिकेर बसेको चाहिँ नि हाम्रो समयमा लिएका नीति कार्यक्रमहरू जो हुन् त्यसले गर्दाखेरि चाहिँ नि अर्थव्यवस्था अलिकति बल प्राप्त गरेको, यो अर्थव्यवस्थाले चाहिँ नि धान्न सक्ने अवस्था भएको चाहिँ नि रेजिलियन्स मेन्टेन गरेको चाहिँ त्यो कारणले हो। अरू सरकार आउँदाखेरि चाहिँ छिनछिनमा सरकार आए मेरो मौकामा यो चाहिँ गरिहालौँ भनेर चाहिँ एउटा न एउटा चाहिँ सपोर्ट बेस तयार पार्छ।
डाक्टर महतसँग अब विशेष गरी यो नेपालको आर्थिक सम्बन्ध, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध, पुँजीवाद, नवउदारवाद लगायतका विषयमा संवाद गर्ने मान्छेहरू अरू त डराउँछन् भने पत्रकारका रूपमा जिज्ञासा गर्न डराउलान्, तर मैले चाहिँ यहाँलाई आमन्त्रण मूल रूपमा यही विषयमा आलोचनात्मक रूपमा प्रश्न उत्तर गरौँ भन्ने थियो, त्यसमा गर्छौँ पनि। तर अहिलेको तातो विषय यो सरकार परिवर्तन भएकाले केही सन्दर्भ त्यसमा जाउँ। नेपाली कङ्ग्रेसले यो आएको सूचना आधिकारिक 100% सत्य हो भने पुष्पकमल दाहाललाई प्रधानमन्त्रीत्व स्वीकार गर्ने सहमति जनाइसकेको छ अरे कृष्णबहादुर महराका अनुसार। त्यो पनि नेकपा माओवादी केन्द्रको आधिकारिक बैठकको निर्णय पछाडिको पत्रकार सम्मेलनमा उनले सुनाएको अभिव्यक्ति हो।
मैले अघि भने नि टिकारामजी, यो बारेमा औपचारिक रूपमा हाम्रो बिचमा छलफल भएको छैन। हुनसक्छ पार्टी सभापतिले चाहिँ यो कुरो चाहिँ विश्वास दिलाउनु भएको होस्, आश्वासन दिनुभएको होस्, यसमा साथीहरूलाई मनाउन सक्छु भन्ने विश्वासमा चाहिँ नि उहाँले भन्न सक्नुभएको। तर आधिकारिक रूपले निर्णय गर्ने कुनै पनि निकायमा यो निर्णय चाहिँ भएको छैन। हुनसक्छ भोलि त्यही होस् जो अहिले महराले भन्नु भइराखेको छ त्यही होस्, होइन? यो त
हुने गुन्जायस कति देखिन्छ?
म अहिले यकिन भन्न सक्दिनँ, हुन पनि सक्छ, हुन पनि सक्छ। एउटा सेन्टिमेन्ट चाहिँ के छ भने यो एमाले अति गर्यो, एमाले अति गर्यो, राजनीतिकरण अति भयो, खास गरेर प्रशासन संयन्त्रमा एमाले अत्यन्त हावी भयो, आफूभन्दा अलिकति पृथक विचार राख्ने कर्मचारीहरू आशंका भएका त्यसलाई पाखा लगाउने, नियुक्तिहरू सबै एक ढङ्गले गर्ने, अनि चाहिँ नि यो आर्थिक कार्यक्रम यो विकास निर्माणका नाममा पनि पक्षपात गर्ने, अनि आफू सत्तामा टिकिरहनको लागि चाहिँ नि प्रशासन यन्त्रलाई तोडफोड गर्ने, मन्त्रालयहरू फुटाउने, 6-6वटा चाहिँ प्रधानमन्त्री बनाउने, यसले गर्दाखेरि यो सरकार चाहिँ नि टिक्नुहुन्न, यसलाई चाहिँ नि बदलेर चाहिँ बरु जोसुकै आओस् भन्ने एउटा सेन्टिमेन्ट पनि छ काङ्ग्रेसका कार्यकर्ताहरूमा पनि छ।
उप प्रधानमन्त्री
आखिर गाउँ गाउँमा
त्यो एउटा
प्रतिस्पर्धा त काङ्ग्रेस र एमालेको दुईटा मेन शक्ति नै हुन्। त्यस कारण चाहिँ त्यो बारे नरहोस्
48 साल पछाडि हुन पनि त्यो तपाईँले भन्नुभएको एउटा कोड हो, एउटा कोड हो डाक्टर महत, तर अर्को कोड पनि छ कि कङ्ग्रेस यति बढी त्रस्त बनिसकेको छ यो नीति तथा कार्यक्रमका कारणले, यो बजेटका कारणले, भलै त्यो आवादारी होस्, यहाँले भने जस्तै महत्त्वाकांक्षी होस्, महत्त्वाकांक्षी फेरि पुरा गर्न नसकिने होस्, तर पनि कङ्ग्रेसभित्रै संविधान सभा अहिले त अब संसद बैठकमै स्वयं पूर्व अर्थमन्त्रीका रूपमा तपाईँको र अरू थुप्रैको आलोचना हुने गरी यो बजेटप्रति समर्थन कङ्ग्रेसी संसदबाटै हुनु भनेको त त्यो त तपाईँहरूप्रतिकै एउटा कटाक्ष पनि हो नि।
होइन, समर्थन होइन, समर्थन हामीले बजेटमा समर्थन गरेको छैनौँ, किनभने होइन पपुलिस्ट खालका कतिपय पपुलिस्ट खालका वितरणवादी कार्यक्रम गर्दाखेरि चाहिँ नि यो राम्रो भयो, यो चाहिँ बुढाबुढी खुसी हुन्छन्, अथवा चाहिँ सांसदहरूलाई चाहिँ बजेट थप दिएको छ यो खुसी हुन्छन्।
तपाईँहरूले भने होइन, म नामै दिन सक्छु केही सांसदहरूको
यो केही भए यो पोर्क ब्यारल भन्छन् कि पोर्क ब्यारल ठाउँ ठाउँको कन्स्टिट्युएन्सीलाई खुसी पार्यो भने म सुरक्षित हुन्छु भनेर त्यस्ता कन्स्टिट्युएन्सीलाई खुसी पार्न बाँडिदिने, यसले गर्दाखेरि कतिपय खुसी पनि भयो होलान्, म त्यसलाई रुल आउट गर्दिनँ। तर एउटा सेन्टिमेन्ट चाहिँ के हो भने चाहिँ यिनीहरूलाई चाहिँ चाँडो हटाउनुपर्छ, गाउँ गाउँमा हाम्रो यिनीहरूसँग प्रतिस्पर्धा छ, सत्तामा लामो समय टिकिसक्यो भने यिनीहरूले भद्रगोल पार्छन् भन्ने यो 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 सेन्टिमेन्ट पनि छ। यो
भद्रगोल पार्छन् कि जनमत एकाकार पार्छन्?
जनमत एकाकार भए हामीलाई सङ्गठनिक रूपमा म त यो आर्गुमेन्टलाई बाई नै गर्दिनँ। मैले भनिसकेँ नि, यिनीहरू जति जति लामो समयसम्म टिकिरहन्छन् उति उति यिनका कमजोरीहरू चाहिँ एक्सपोज हुँदै जान्छन्। सत्ता चाहिँ गर्नको लागि त मन्त्रालय टुटाउने, 6वटा प्रधानमन्त्री बनाउने, जम्बो मन्त्रीमण्डल बनाउने, जथाभावी गर्ने मान्छेले होइन
यो मन्त्रालय टुटाउने त जहिले आलोचनाको विषय हो। अनि जलस्रोत मन्त्रालय चाहिँ ऊर्जा र सिँचाइ मन्त्रालयमा टुक्रेको कसको पालीमा त? अरू थुप्रै मन्त्रालय टुक्रेको कसको पालीमा त? त्यो त कङ्ग्रेसकै नेतृत्वमा पनि भएको छ नि।
होइन, यो त होइन, अहिले भएको जलस्रोत मन्त्रालय त
होइन, अहिले भएको त अहिले त
अलि अगाडि, अलि अगाडि
तपाईँले भन्नुभएको यो कृषि पशुपक्षी मन्त्रालयहरू अहिले टुक्रिया भयो।
एउटा सरकारको समयमा एउटा टुक्रियो भने अर्को सरकारको समयमा 5वटा टुक्रियो, त्यो त एक्सक्युज भएन।
अनि एमालेलाई त सुरु सुरुमा भाइ कङ्ग्रेस भन्थे, अब सिको पनि गर्छ नि तपाईँहरूको।
एउटाले होइन, त्यो सिको होइन, त्यो त taking it to the extreme, त्यो त एक्सट्रिममा पुर्याएको हो। साह्रै गर्नु हुँदैन, एउटा लिमिट हुन्छ। प्रत्येक राजनीति गर्दाखेरि सरकार बनाउँदा कठिनाइ होला, कतिपय चाहिँ नि यस्ता निर्णयहरू गर्नुपर्छ जो राम्रो नदेखियोस्, तर त्यसका पनि सीमाहरू हुन्छ। अनुशासन तोड्ने पनि एउटा सीमा हुन्छ, यतिसम्म त एक्सेप्टेबल हो।
तर कस्तो समस्या पर्यो भने अब बन्दै गरेको सरकार पनि मानिलिउँ, अब पुष्पकमल दाहाल अथवा शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ला, त्यस पछाडिको पनि त सरकारको पोर्टफोलियो त यस्तै गर्नु पर्ला, किनभने त्यो बाध्यतै हुन्छ।
होइन, त्यो गर्नु त हामी कुनै पनि हालतमा मान्दैनौँ। त्यो त हामी नीतिगत रूपमा निर्णय गर्छौँ। अनुशासन तोड्ने काम, सुशासनलाई तोड्ने काम चाहिँ नि कुनै पनि हालतमा चाहिँ ग्राह्य हुँदैन, मान्य हुँदैन। त्यो त पहिला भोलि यदि सरकार नै बन्यो भने पनि चाहिँ तपाईँको चाहिँ मिनिमम यो कार्यक्रम होला, मिनिमम एक्सेप्टेबल चाहिँ कार्यक्रम होला, न्यूनतम साझा कार्यक्रम भन्छन् नि, कमन मिनिमम प्रोग्राम होला, ती त सब नीतिगत रूपमा भोलि छलफल हुने कुरो। हेर्नु, मुलुकमा
तपाईँहरूले जस्तो अब यो एउटा सङ्घारमा आइरहँदा यति बेलाको प्रश्न र उत्तर जवाबदेही पनि हुन्छ, यो 5 दिन पछाडि थाहा हुने कुरा हो। यो मन्त्रालय टुक्राको विरोध गर्नुहुन्छ भने यो सरकार बन्नुभन्दा अगाडिकै जस्तो मन्त्रालयको फर्मेटमा लान सकिन्छ।
म चाहिँ नि त्यो म पर्सनल्ली मेरो पक्षमा हुन्छ, मलाई सोध्नुहुन्छ भने यसलाई उल्टाउनु पर्छ भन्ने पक्ष
अर्को, सङ्क्रमणकालीन अवस्था बाहेक संविधान 2072 ले परिकल्पना गरेको छ बढीमा 25 जना मन्त्री, त्यसको आलोचना तपाईँहरूले गर्नुहुन्थ्यो।
हो।
अब बन्ने सरकारको त्यति सीमित गर्न सक्नुहुन्छ?
होइन, हिजो उहाँ हुँदाखेरि,
किनभने त्यो आलोचना गरेपछि त आफूले त त्यही गर्नु पर्यो।
हिजो सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि हामी त्यही सीमाभित्र छौँ, 25-26 जनाकै वरिपरि छौँ मन्त्रीहरू, होइन?
कहिले
सुशीलजी हुँदाखेरि त त्यही वरिपरि त कति थियो होला, 36 जना थियौँ होला, अरू मन्त्रालय अरूलाई बढाएको होला, 36 जना थिएन।
36 जना सहायक राज्यसहित,
सहायक त कहाँ थिएन, सहायक चाहिँ कहाँ थिएन?
जे होस् 36 जना,
हाम्रो काङ्ग्रेसको त कोही छँदै थिएन, काङ्ग्रेसको त सहायक मन्त्री भन्ने कोही छँदै थिएन।
जे होस् अब 25 जनाबाट बढ्दैन होला। अब स्वर मत्थर भइहाल्छ, जब सरकारमा जाने सङ्घारमा आइन्छ त्यस पछाडि स्वर मत्थर भइहाल्छ।
बढाउनु हो न, बढाउनु बढाउनु बढाउनु। यो चाहिँ नि 40-42 वाला चाहिँ नि त्यसको चाहिँ हामी पक्षमा छैनौँ।
सरकारको सेरोफेरो पुगेपछि चाहिँ एकदमै उग्र मान्छे पनि भेज हुन्छन् अरे के, राम कार्कीजी भन्दै हुनुहुन्थ्यो, जति ननभेज मान्छेहरू पनि भेज हुन्छन् अरे।
कतिपय सत्ताको बाध्यता पनि हो, सत्तामा टिकिराख्नुको लागि कतिपय कम्प्रोमाइज पनि गर्नुपर्छ। अब संविधानले नै 25वटामा सीमित गरिदिइसकेपछि अब एउटा नैतिक बाध्यता पनि हो। अर्को संविधान अन्तर्गत आउने बित्तिकै अब अर्को उपाय छँदै छैन, त्यसलाई आफूलाई अनुशासित गर्दै पनि लानु पर्यो, सीमाभित्र त बस्न त जान्नु पर्यो नि। अब र अहिलेको मुलुकको समस्या भन्नुहुन्छ भने समस्या सुशासनको हो। त्यस कारण सुशासनको मामलामा हामीले कम्प्रोमाइज गऱ्यौँ भने जतिसुकै हामी धक्कु लगाउँ, आदर्शका कुरा गरौँ, त्यो दुनियाँले पत्याउँदैनन्, आफै हामी चाहिँ नि भोलि आफै तमासा बन्दै जान्छौँ।
यहाँले यो सरकारको कार्यक्रममा आएका विषयलाई जतिसुकै हावादारी भने पनि कतिपय विषय चाहिँ अब यो पछिल्लो नाकाबन्दी लगायतका कारणले त्यो व्यवहारिक छ छैन, कतिपय कुरा त सिङ्गारिक अलङ्कारिक पनि हुन्छ। चीनसँग भएको भारवहन सन्धिको कुरा होस् अथवा रेल सञ्जालको विस्तार हाम्रा कारणले हो अथवा चीनका कारणले हो अथवा दीर्घकालीन योजनामा परेको कुरा होस्, राष्ट्रिय गौरवको आयोजनाहरू अथवा 3वटा अन्तर्राष्ट्रिय विमानस्थलमा यथोचित बजेट विनियोजनको कुरा होस् अथवा फास्ट ट्र्याक स्वदेशी लगानीमै बनाउने कुरा होस्, यस्ता विषयहरू त महत्त्वाकांक्षी भए पनि अपरिहार्य थियो होला नि। अथवा बुढी गण्डकीलाई चाहिँ पेट्रोलमा हरेक 5 रुपियाँ लिटरमा दिने भन्ने कुराहरू
होइन होइन होइन, यो कतिपय आलङ्कारिक कुराहरू यी तपाईँले भन्नुभएको सबै जस्ता कार्यक्रमहरू हामीले सुरु गरेको होइन।
मैले भनिसकेँ होइन, निरन्तरता होला,
यो 5 रुपियाँ यसमा पेट्रोलमा र करमै पेट्रोलमा चाहिँ बुढी गण्डकीलाई भनेर किन भन्नु पर्यो? बुढी गण्डकीलाई चाहिने रकम हुँदैन।
फोकस्ड गरे होला नि त।
त्यसरी एउटा प्रोजेक्टलाई छुट्टै छुट्टै कर लगाउने हो भने त यहाँ आखिर त फन्ड भनेको फन्जिबल हो, यहाँ गरे पनि यहाँ जान सक्छ, यहाँ जान सक्छ। सरकारको एउटा किट्टीमा आउँछ, हाई प्रायोरिटी प्रोजेक्टहरूलाई आवश्यक रकम दिनुपर्छ। मेरो समयमा 3.5 अरब रुपियाँ उसलाई राखेको थियो बुढी गण्डकीलाई, अहिले 1 अरब पनि खर्च भएको छैन। कुरो मात्रै गरेर त भएन नि।
त्यसो त अहिले पनि यो आर्थिक वर्षमा 12.5 अर्ब हुन्छ, खर्च त हुँदैन होला।
क्षमता पनि देखाउनु होइन, क्षमता पनि देखाउनु।
तर प्रश्न, खर्च हुँदैन भन्दैमा योजना त नबनाउने हुँदैन नि,
त्यसकारण चाहिँ नि हाई होइन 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 बनाउनु पर्छ। यो तपाईँले भन्नुभएको जति 3वटा एयरपोर्ट हाम्रै समयमा सुरु भएको, तपाईँले होइन, 3वटा एयरपोर्टका कुरा हाम्रै समयमा भएका हुन्, फास्ट ट्र्याकको कुरो हाम्रै समयमा भएका हुन्।
त्यो त हो, शङ्का छैन। तपाईँहरूले त भारतीय कम्पनीलाई दिनुपर्छ भनेर सभापतिले भन्नुभयो अहिले पछाडि।
अब होइन, यो हेर्नुहोस् टीकारामजी, यो बारेमा यति तपाईँहरूको चाहिँ गलतफहमी बाहिर छ, क्लियर गर्न चाहन्छु। हाम्रो समयमा होइन, हामीभन्दा अगाडिका 3वटा सरकारले अन्तर्राष्ट्रिय टेन्डर गरेको छन् फास्ट ट्र्याकलाई चाहिँ इन्टरनेसनल कम्पनीले गर्ने भने, प्राइभेट कम्पनीले गर्ने भनेर। त्यसकै निरन्तरता हो। त्यसकै निरन्तरतापछि इन्टरनेसनल कम्पनीबाट एउटा कम्पनीले चाहिँ नि अवार्ड पायो, जित्यो। जितिसकेपछि उसँग नेगोसिएट हुन थाल्यो। नेगोसिएट हुन थाल्दाखेरि उसले केही प्रस्तावहरू राख्यो जो हामीलाई चित्त बुझेन। हामीले यो बारेमा चाहिँ नि यसमा रिभाइज गर, शर्तहरू यो बदल, मेरै पहलमा हो। मैले चाहिँ यही रूपमा चाहिँ हामी यो कम्पनीलाई अवार्ड गर्न सक्दैनौँ, सुधार गर्नुपर्छ। सुधार गर्नको लागि चाहिँ नि एउटा हाई लेभल टास्क फोर्स बनाऊ भनेर चाहिँ नि 3वटा सचिव राखेर अनि हाम्रो यो लगानी बोर्डका सिइओलाई राखेर अर्थ मन्त्रालयका प्रतिनिधिहरूलाई राखेर तपाईँहरू चाहिँ नि यो भएको अहिले ड्राफ्ट मस्यौदा जो नेगोसिएसनको एग्रिमेन्ट छ त्यसलाई रिभ्यू गर्नुहोस्, कहाँ कहाँ सुधार गर्नुपर्छ भनेपछि उहाँहरूले 7 दिनभित्र यो ठाउँमा सुधार गर्नुपर्छ भनेर चाहिँ ल्याउनु भयो।
लगानी बोर्डको
अनि त्यसपछि त्यो क्याबिनेटमा छलफल हुन नपाउँदै सरकार बदलियो। त्यस कारण हामीले दिनुपर्छ भनेर कहीँ पनि भने यो शर्तहरू पुरा भयो भने चाहिँ नि हामी नेगोसिएट गर्छौँ भनेर भने। एउटा अन्तर्राष्ट्रिय टेन्डर गर्ने अनि त्यसलाई बिचैमा चाहिँ त्योसँग छलफल नै एउटा टुङ्गोमै नपुर्याइकन अब म बदलिदिन्छु, म आफै बनाउँछु भनेर भन्ने हो भने, त्यसरी भन्ने हो भने चाहिँ हाम्रो विश्वसनीयता बाहिरी संसारमा हुँदैन। एकातिर चाहिँ वैदेशिक लगानी चाहिँ नि अभिवृद्धि गर्छु ल्याउँछु भन्ने, अर्कोतिर वैदेशिक लगानी माग्ने, आइसकेपछि नेगोसिएसन कम्प्लिट हुन नपाउँदै तँलाई चाहिँदैन म आफै बनाउँछु भन्ने, त्यो भएन। त्यस कारण हामी के भन्दैछौँ, मैले पछि पनि भनेको कुरा थिएँ, त्यो जो नेगोसिएसन भइराखेको हो त्यो नेगोसिएसनलाई हाम्रो नयाँ सिफारिस, नयाँ रिकमेन्डेसन, टास्क फोर्सको रिकमेन्डेसनको आधारमा रिनेगोसिएट गर्ने, उसले नमानेको खण्डमा अनि क्यान्सल गर्ने, त्यसपछि वैकल्पिक कुरो गर्ने।
यो
अहिले जतिसुकै सुन्न, अहिले एक मिनट मलाई दिइहाल्नुहोस्। अहिले हामीले वैकल्पिक जति आफ्नै स्रोतले बनाउँछु भने पनि भोलि आउने इन्टरनेसनल कम्पनी नै हो, हाम्रो पैसा बाहिर जाने हो, आफ्नो पैसा। हिजोको अवस्थामा बाहिरको पैसा लगानी हुन्थ्यो, उसले पनि कमाउँथ्यो अनि चाहिँ नि बाहिर जान्थ्यो। अब चाहिँ नि अब हामीले कन्स्ट्रक्सन गऱ्यौँ भने पनि नेपाली कम्पनीले त त्यो बनाउन सक्दैन। टेन्डर त इन्टरनेसनल टेन्डर नै गर्नुपर्छ। चाइनिज आउँछ कि इन्डियन आउँछ कि कोरियन आउँछ कि थाई आउँछ कि, अनि बनाउन त
हुन त विश्राममा जाने बेला भयो, नेपालीले बनाउन सक्दैन भन्नुभयो, तर यो नेपाली निर्माण व्यवसायीहरू प्रतिको अवमूल्यन होला, नेपाली इन्जिनियरहरूप्रतिको। तपाईँले बिपी राजमार्ग हेर्नुहुन्छ, सिन्धुली बर्दिवास बनाउन त जापानले बनायो, कसले ठेक्का ल्याएको छ त? हाम्रै ठेकदारहरूले गरे होइनन् र?
होइन, ठेक्काले सुन्नु न, त्यो कम्पनी हाजमा कम्पनीले ल्यायो, ऊ कम्पनीले ल्याएन।
अरू थुप्रै परियोजनाहरू हेर्नुहोस्, यहाँभित्र त
होइन, टुक्रा टाक्री अरूलाई दियो होला, टुक्रा टाक्री नेपाली कम्पनी
ठुलो परिणाममा त यहाँ त नेपाली कम्पनीहरूले पनि गरिरहेका छन्, कालिका कन्स्ट्रक्सन लगायतहरूले।
है, ठुलो परिणाम जुन प्रकारको सोफिस्टिकेसन त्यो चाहिँ उसलाई छ नि, नेपालीले बनाउन सक्यो भने त म सलाम ठोकिदिन्छु नि, है। त्यसै नेपालीमा क्षमता छ भने त्यो नेपालीले अति उत्तम हो। तर भोलि हेर्नु होला, अहिलेका भित्रभित्र सडक बन्यो नि इन्टरनेसनल जोइन्ट भेन्चरमा बनाऊ भनेर चाहिँ अहिले सबै टेन्डर गरिराखेको छ।
यो संवादलाई हामी फेरि जारी राखौँ। आजको श्रृङ्खलामा नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतसँग संवाद गरिरहेका छौँ। यो क्रममा जै जारी छ, हामीसँगै रहनुहोला।